विनाशकारी भूकम्पपछि नेपाल सरकारबाट घर बनाउनको लागि अनुदान पाउने धादिङका ५ हजार ३ सय ९३ घरधुरीको नाम लाभग्राही सूचीबाट खारेज भएको छ। २०७६ साल असार मसान्तसम्म धादिङ जिल्लाभर निजी आवास पुनर्निर्माणको लागि अनुदान पाउनेको सूचीमा ८३,०४१ घरधुरी रहेका छन्। जसमध्ये ७४,७१६ जनाले अनुदान सम्झौता गरेर पहिलो किस्ता लगेका छन्। जसमा ५ हजार ३ सय ९३ घरधुरीले हालसम्म अनुदान सम्झौता नै नगरेका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जिल्ला आयोजना कार्यान्वयन इकाइ अन्तर्गत रहेको अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयका व्यवस्थापन सूचना प्रणाली विज्ञ दिपेन्द्र पौडेलले निजी आवास पुनर्निर्माणका लागि पहिलो किस्ता लिन नआउनेको नाम बैङ्कबाट हट्ने र रकम भुक्तानी नहुने जानकारी दिनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अनुदान सम्झौता नगर्ने भूकम्प पीडितका लागि २०७६ साल असार २१ गतेसम्म अनुदान सम्झौता गर्ने समय सीमा तोकेको थियो। तर असार २१ गतेसम्म अनुदान सम्झौता नगर्नेको नाम अनुदान पाउने लाभग्राहीको सूचीबाट हटाउने सार्वजनिक सूचना जारी गरिसकेको पौडेलले जानकारी दिनुभयो।
अहिलेसम्म आजको मितिसम्म पुनरावेदन दर्ता सङ्ख्या १००३ भनेको उहाँको घर सर्वेक्षण भयो तर लाभग्राहीमा नाम निस्केन। पुनरावेदन गर्ने लाभग्राहीको सङ्ख्या भनेको १००३ छ। त्यसै गरी लाभग्राही परिवर्तनको लागि निवेदन दर्ता सङ्ख्या भनेको ९८३ छ, जसमध्ये जम्मा ६ जनाको परिवर्तन भएर आएको छ केन्द्रबाट। यसै गरी अन्यत्र बस्न योग्य घर भनेर आएकोमा ७३५ मध्ये १२२ जनाको मात्रै अन्यत्र बस्न योग्य घर छैन भनेर प्रशासकीय अधिकृतले प्रमाणित गरेर पठाइदिनु भएको छ। त्यसै गरी प्रबलीकरणको केसमा जम्मा लाभग्राही ४७१८ जना हुनुहुन्छ। त्यसमा अनुदान सम्झौता सम्पन्न भनेको २५६१ र दोस्रो किस्ता अहिलेसम्म कसैको पनि लिनुभएको छैन, एकजनाको आएको थियो, त्यो पनि प्रोसेसमा छ। अब अरू त खास विशेष त्यस्तो केही छैन। बुढी गण्डकीको लाभग्राही सङ्ख्या भनेको हाम्रो डाटाबेसमा भएको १०४६ जनाको छ। रकम फिर्ता गर्नेमा ११ जनाले अहिलेसम्म रकम फिर्ता गरिसक्नु भएको छ। पहिलो किस्ता लिइसकेको दोस्रो तेस्रो पनि जाने भयो। जसको पैसा लिनु भएको छैन उहाँहरूको अहिलेसम्मको डिसिजन अनुसार के भएको छ भने अब उहाँहरूको सूचीकृतबाटै नाम हटाउने र ब्याङ्कमा पनि उहाँको नाम हट्छ, हाम्रो मल्लिका कोल्लिका पनि नाम हट्ने अहिलेसम्मको प्रावधान त्यही छ। अब भोलि डिसिजन के होला, माथिबाट डिसिजन जे हुन्छ त्यही नै हुन्छ।
अनुदान सम्झौता नगर्नेमा बेनीघाट रोडाङ गाउँपालिकामा ४४१, धुनीबेसी नगरपालिकामा ५७१, गजुरी गाउँपालिकामा ५९५, गङ्गाजमुना गाउँपालिकामा १२०, ज्वालामुखी गाउँपालिकामा ८७७, खनियाबास गाउँपालिकामा ७५, नेत्रवती डबजोङ गाउँपालिकामा १६१, नीलकण्ठ नगरपालिकामा ७७५, रुबी भ्याली गाउँपालिकामा १७५, सिद्धलेक गाउँपालिकामा ५७५, थाक्रे गाउँपालिकामा ३४० र त्रिपुरा सुन्दरी गाउँपालिकामा १९८ धुरी रहेका छन्।